मेरो पिएचडीको दौरान मैले एउटा सेक्सन त्यो राखेको छु क्या, राजनीतिक दलको घोषणापत्रहरूको बारेमा राखेको छु होइन। मैले भेटाएको र त्यो नहोस् भन्ने चाहेको अहिले पनि भयो त्यस्तै। के भने म 50,000 मान्छेलाई रोजगारी दिन बढाउँछु भन्छ के, त्यसको त प्रोसेस होला नि त। अब हामीले सोच्नुपर्ने बेला भएन भयो, किनभने सबै हामीले एकपटक चाहिँ नि एक हिसाबले गाउँ भनिरहेको गाउँहरू गाउँ छैन अब, लगभग सबै त्यो अर्ध सहरी जस्तो। मलाई लाग्छ एउटा घरले तपाईँ गाउँमा गएर खोज्नुहुन्छ भने प्रत्येक दिन खाने कुराहरूदेखि लिएर चल्ने कुराहरूमा मलाई लाग्छ 60% भन्दा बढी ऊ बजारमा निर्भर भइसकेको छ गाउँ। त्यो अर्थमा गाउँ गाउँ छैन होइन। भनेको त्यस्तो ठाउँलाई कस्तो खालको पूर्वाधार चाहिने हो त होइन? अब पनि नयाँ सडक खोल्ने हो कि सडकको स्तरोन्नति गर्ने हो कि होइन, त्यो कुराहरू खुलेको छैन होइन। भनेको आवश्यकता र उहाँहरूले भनिराख्नु भएको त्यो जो एजेन्डा छ त्यो म कहीँ पनि भेटेको देख्दिनँ। त्यो कुनै एउटा दलको कुरा होइन, सबै दलहरू मोटो कुरा गरिदिएको छ। यति किलोमिटर बाटो बनाउँछु, यति फराकिलो बाटो बनाउँछु, बाटो बनाउनलाई यति पैसा खर्च गर्छु मात्रै भन्नुभएको छ। त्यसको आउटकम के हो त? तपाईँले यहाँ कुरा गर्नुहुन्छ भने सडकमा हामीले जति पैसा खर्च गरेका छौँ गएको वर्षमा, हामीले नागरिकहरूलाई त्यति नै सक्षम पनि बनाइदिएको छ। त्यसको अर्थ फेरि त्यसले सबै खराब गर्यो भन्ने होइन। त्यो सडकको कारणले गर्दाखेरिमा मान्छेहरू विस्थापित हुनु परेको कुरालाई चाहिँ चुनावी एजेन्डाले सोध्नु पर्दैन। विस्थापित भनेर मैले तपाईँलाई त्यो भौतिक रूपमा घर छोडेर गएको कुरा गरेको छैन। विस्थापित भनेको गर्दै आएको पेसाबाट विस्थापित भएको छ, खाँदै आएको जीवनशैली, भोग्दै आएको जीवनशैलीबाट विस्थापित भएको छ। त्यो जीवनशैलीलाई कसरी चाहिँ उसको त्यो सस्टेनेबल दिगो बनाउने भन्ने कुराहरूमा काहीँ पनि जोडेको देखेको छैन। दोस्रो कुरा भनेको त्यो गाउँको के अरे सरी गाउँ मात्रै नभनौँ न, त्यो भुइँको यथार्थ र नीतिलाई चाहिँ एजेन्डाले जोड्नु पर्ने हो, त्यो जोडेको देख्दिनँ। दोस्रो कुरा, नेपाल एउटा ठिङ्गो कुनै एउटा आइल्यान्ड जस्तो त होइन नि त होइन। हामी त संसारबाट जोडिएका छौँ, संसारको माध्यमबाट जोडिएका छौँ, के अरे प्रविधिबाट जोडिएका छौँ, शिक्षाबाट जोडिएका छौँ, व्यापारबाट जोडेका छौँ, सपनाबाट जोडिएका छौँ। सबैबाट हिसाबबाट हेर्दाखेरिमा हामी त विश्वसँग जोडिएका छौँ, विश्व हामीसँग जोडिएको छ। अबको राजनैतिक दलले त्यो कुरालाई सम्बोधन गर्दा के चाहिने हो त भन्ने कुरा कुनै पनि राजनीतिक दलले त्यसलाई प्राथमिकता दिएको देखिनँ वा बुझेको देखिनँ। त्यो बाचापत्र बनाउनु यति हतारमा बनाउँछन् नि होइन, त्यति हतारमा त मलाई लाग्दैन एउटा स्कुलको बच्चाले निबन्ध पनि लेख्दैन होला। त्यसरी बनाएको बाचापत्र, घोषणापत्र, प्रतिबद्धता जे भन्नुहोस्, नाम जे पनि दिनुहोस्, अनि त्यसले यो तपाईँले भने जस्तो एजेन्डाले ठाउँ कहाँ पाउँछ र?